नेपालको भारतसँग सबैभन्दा बढी नजिक सम्बन्ध भएको र भारतले सबैभन्दा बढी पत्याएको मान्छे, यो आन्दोलनको नायक दुर्गा प्रसाई। यो कुरा चाहिँ कसैले पनि यो कुरालाई इग्नोर नगर्दा हुन्छ, यो सत्य कुरा हो। उसले मुलुकको नेतृत्व गरिराखेको छ, मुलुक नेतृत्व गरिराखेको छ, आन्दोलनको नेतृत्व गरिराखेको छ।
आधार के हो भन्नुहोस् त, आधार के हो यसको?
जनता दुर्गा प्रसाईको नाममा गोली खाएर मरिसके, राजसंस्था ल्याउने नाममा गोली खाएर मरिसके।
दुर्गा प्रसाई फरार भइसक्यो, तपाईँसँग कुराकानी भयो कि भएन?
फरार भइसकेपछिको जुन अवस्था हो नि, यसमा चाहिँ के छ भन्दाखेरि अब अनुकूलतामा चाहिँ कुरा हुने गर्छ, अनुकूलता नहुँदा कुरा हुँदैन। यदि वैशाखमा सहमति भएन भने नि देशमा द्वन्द्व निम्तिन्छ र त्यसको जिम्मा फेरि पनि अहिले सत्तामा जो छ उनीहरूले लिनुपर्छ।
दुर्गा प्रसाईलाई चाहिँ दिल्ली पुगेर दिल्लीमा चाहिँ आश्रय नपाएपछि आसाममा आएर चाहिँ प्रहरीलाई सरेन्डर गरेको भन्ने कुरा छ।
दुर्गा प्रसाईले देशको नेतृत्व गर्न आएको हो कि
भनेपछि अब जेलमा बसेर दुर्गा प्रसाईले आन्दोलनको नेतृत्व गर्नुहुन्छ?
होइन? जेलमा त मैले भने किन राख्ने, के अपराध छ? आस्थाका बन्दी सबैलाई रिहा गर्ने निर्णय त विशेष अधिवेशन डाकेर गर्दा भयो कि अब एक्लैले सक्दैन, सिडिओले सक्दैन, होइन, प्रहरीको आइजिपीले सक्दैनन्, खालि गृहमन्त्रीले अराएको काम मात्रै गर्ने हो। अनि गृहमन्त्रीलाई के छ भन्दाखेरि यिनीहरूलाई भित्र हालेसम्म त गृहमन्त्री चर्चित भइराख्ने भयो नि।
होइन, गृहमन्त्रीले आजै भन्नुभएको छ फेरि जो जोलाई समात्नुपर्छ सबैलाई समातिन्छ, कसैलाई छोडिन भन्नुभएको छ।
अनि सबैलाई समातेर लोकतन्त्र चल्छ, अनि त्यस्ता गृहमन्त्रीलाई प्रधानमन्त्रीले राखिराख्नुहुन्छ? प्रधानमन्त्री त हिजो त हामीसँग बस्दा त बडा असल हुनुहुन्थ्यो के, त्यस कारण म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छु कि भरे बेलुका समाचारले भन्नुहोस्, प्रधानमन्त्रीज्यूले गृहमन्त्रीलाई बर्खास्त गरेर आस्थाबन्दीको रिहा गर्ने निर्णय गर्नुभएको छ र संसदको विशेष अधिवेशनबाट राजासँग भएको सम्झौतालाई बिउताउने भनेर निर्णय गरिएको छ भने यी प्रधानमन्त्री अमर हुन्छन्, म त्यो शुभकामना दिन्छु।
त्यसो दुर्गा प्रसाई त भारतमा हुनुहुँदो रहेछ होइन, बस्नु भएको त भारतमा हुनुहुँदो रहेछ, तर उहाँले चाहिँ म नेपालमै छु भनेर ब्याकग्राउन्ड चेन्ज गरेर क्रोमामा भिडियो खिचेर भिडियो बनाएर चाहिँ अस्ति मात्रै पोस्ट गरेको पनि देखियो।
त्यो त अब खुल्ला नि, इन्टरभ्यू दिँदै गर्दा नेपालभित्रै हुनुहुन्थ्यो होला, म नेपालभित्रै छु भन्नुभयो होइन। अब अहिले उहाँले आत्मसमर्पण गर्दा हेर्नुहोस्, उहाँले हेर्नुहोस् त भारतमा गएर पनि आफूलाई सुरक्षित चाहिँ महसुस गर्न सक्नु भएन कि बाहिर आम रूपमा हिँड्नका लागि। नेपाल प्रहरी भारत छिरेको छ भन्ने उहाँलाई भयो र उहाँलाई के छ भने नेपाल प्रहरीप्रति पनि विश्वास भएन। हेर्नुहोस् त्यो भनेको चाहिँ के छ भन्दा त्यो अप्रिय स्थिति हो। हेर्नुहोस् हामीले नेपाल प्रहरीलाई चाहिँ विश्वास गर्न सक्ने वातावरण चाहिँ बन्नुपर्छ। हेर्नुहोस् त्यो सरकारले बनाउनुपर्छ, त्यो प्रहरीको नेतृत्वले बनाउनुपर्छ के
के दुर्गा प्रसाईको ज्यान खतरामा छ भन्न खोज्नु भयो?
होइन। बाबा उहाँले त्यो किन भनिराख्नु भएको छ त? खतरा नै खतरामा छ भन्नुभयो त, अगाडि भन्नु भएन, यसपल्ट भनिराख्नु भएको छ भन्दा कहीँ केही सुनेरै भन्नुभयो होला। अब यो लोकतन्त्र सबैका लागि हो र सबैले जित्ने हो भने राजा घोषणा गरौँ के संसदबाट।
आज जुन कुरा संसदीय समितिमा उठ्यो, राजालाई चाहिँ अब संसदमा बोलाउनुपर्छ भन्ने खाले जुन कुरा उठ्यो, तपाईँ भन्नुहुन्छ राजालाई त्यहाँ बोलाएर विशेष अधिवेशन डाकेर त्यही राजा घोषणा गर्नुपर्छ भन्नु खोज्नुभयो?
हो त, त्यो गऱ्यो भने त यो संसद त मैले भनिहालेँ नि, यो संसद त जनप्रतिनिधिहरूको संसद हो। राम्रो काम गर्दा त नेपाली जनताले मान्छन् नि। हिजो सहमति गरेकै हो 63 साल वैशाख 11 गते, त्यही 5 बुँदेमा फर्किनलाई यो संसदले निर्णय गर्छ भनेर राजा घोषणा गर्ने त सबै कुराको हल निक्लिगयो त। अनि यी आस्थाका राजबन्दीहरूलाई पनि रिहा गर्ने निर्णय पनि आजै संसदले गरोस्। आज यिनीहरू चाहिँ लोकतन्त्रबाट भागिरहेछन् होइन, आफू बाँच्ने हिसाबमा लोकतन्त्रभित्र सबैलाई निषेध गरिराखेका छन् कि रविलाई निषेध, राजालाई निषेध, दुर्गालाई निषेध, जनतालाई निषेध। अनि यसरी पनि चल्छ लोकतन्त्र
जुन दिन तिनकुने घटना घट्यो त्यो दिन तपाईँ पनि मञ्चमै हुनुहुन्थ्यो, दुर्गा प्रसाई पनि मञ्चमै हुनुहुन्थ्यो। ठ्याक्कै के भयो त्यहाँदेखि भन्नु त छोटोमा।
होइन। हेर्नुहोस् हामी त गयौँ, हामीलाई अतिथिका रूपमा मञ्चमा आसन ग्रहण गराइयो, त्यहाँ एकदमै दबाब थियो के, गोली चल्यो गोली चल्यो, लाठीचार्ज भयो लाठीचार्ज भयो, अश्रु ग्यास हानेको हानै छ मञ्च। दुर्गा प्रसाईले त्यहाँ ती हत्याहरू गरे होइनन्, दुर्गा प्रसाईको कारण त्यहाँ हत्या भएको होइन, दुर्गा प्रसाईको कारण त्यहाँ आगो बलेको होइन भनेर दुर्गा प्रसाईले प्रतिकार गर्न पाउने कि नपाउने? हेर्नुहोस् दुर्गा प्रसाईजीलाई त अगाडि यसअघि पनि सर्वोच्च अदालतको आदेशले उहाँ रिहा हुनुभएको छ, उहाँ अहिले पनि तारिखमा हुनुहुन्छ के, हिजो स्वागत नेपालजीले भनिराख्नु भएको छ।
अब दुर्गा प्रसाईको अनुसन्धान अब आज काठमाडौँ ल्याइसकेको छ दुर्गा प्रसाईलाई, अब चाहिँ के हुन्छ भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस्,
हेर्नुहोस् होइन, त्यो मुद्दा त खारेज हुन्छ। हेर्नुहोस् तपाईँलाई लाग्छ धवलजीहरूले आगो बाले हो, रविन्द्र मिश्र हेर्नुहोस् होइन त दुर्गा प्रसाईजीले स्टेजमा गएर के बोल्नु भएको छ?
कसरी हुन्छ भन्नुहोस् त। दुर्गा प्रसाईले गाडी त चलाएकै हो नि,
प्रहरी दाजुभाइहरू तपाईँहरूले टियर ग्यास नहानिदिनुहोस्, हाम्रो कार्यक्रम सुरु भएको छैन, हामीलाई शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम सुरु गरेर दिनुहोस्, हामीले स्वीकृति लिएका छौँ, हामी बाहिर जाँदैनौँ, ल तपाईँहरू सबै भित्र आउनुहोस् भनेर आम कार्यकर्तालाई आह्वान गरेको देख्नुभयो कि भएन? अनि त्यो गर्दा गर्दै अनि मञ्चमा प्रहरी चढेको छ, त्यो गर्दा गर्दै अनि त्यहाँ गोली चलेको छ, अनि त्यसको त छानबिन हुन पर्यो नि। मलाई आज सम्झना आइराखेको छ कि बिपीलाई पनि यसरी नै भारतबाट लिएर आइएको थियो हेर्नुहोस्, र त्यस बेलामा पनि बिपीले न्याय पाएका थिए भने आज त त्यसको 50-60 वर्ष पछाडि फेरि दुर्गा प्रसाई त्यही शैलीमा गिरफ्तार भइराखेको छ र त्यही शैलीमा जुन राज्य ओर्लिराखेको छ नि, यसका विरुद्धमा खबरदारी गर्नका लागि चाहिँ हामी मानवाधिकार आयोगलाई र नेपाल प्रहरीहरूलाई, नेपाल प्रहरीले पनि खबरदार गर्नुपर्छ। र ऊ राजेन्द्र लिङ्गदेनलाई पनि अब के छ भन्दाखेरि राजा भनेर बोल्यो भने यो संसदमा न्याय हुन्छ भनेर भन्नुभएको छ। यो संसदमा राजा भन्नेहरू नजाने हो भने अब राजनीतिले हिम्मत गर्नु पऱ्यो नि त, राजीनामा गर्नु पऱ्यो नि त। अब ठिकै हो, हाम्रो गणतन्त्रको भत्ता खाएर तिमीले राजा कुरा उठाउन पाउँदैनौ भनेर उहाँहरूले भन्नुभएको छ भने अब किताकाट गरौँ न त। अनि रविजीहरू पनि जनताको परिवर्तनको चाहनालाई उहाँहरूले चाहिँ नि सम्बोधन गर्ने भन्नुभएको छ। र चौथो ठुलो दलको सभापतिलाई हेर्नुहोस् है, बिना कारण प्रतिशोधपूर्ण ढङ्गबाट व्यवहार भयो भन्नुहुन्छ, अहिले पनि ज्यादती भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ भनेर भनिसकेपछि त्यो संसदभित्रै बसेर निकास आउँदैन भने संसद छोड्ने कि नछोड्ने उहाँहरू?
दुर्गा प्रसाईमाथि जुन खाले मुद्दा दर्ता भएका छन्, जुन यदि उहाँलाई छोडिएन भने तपाईँहरूको कदम चाहिँ के हो?
होइन, यो त म होइन, हेर्नुहोस्, यो त लगाइएको, यो त सृजना गरिया हो नि त। अहिले थुप्रै वकिल साहबहरू लागिराख्नु भएको छ, यो त सृजना गरिया हो नि त।
होइन, कहीँ कतै दुर्गा प्रसाई पनि त चुकेको देखियो नि त, होइन?
ए बाबा, मैले भनिहालेँ, राज्यबाट दमन भएपछि त्यहाँ आएका आन्दोलनकारीहरूबाट पनि केही गल्ती भएका होला नि रे। अब भारतको त्यो सरकार हेर्नुहोस्, हामी कहाँ उसले हस्तक्षेप गरोस् म भन्दिनँ, तर अन्तर्राष्ट्रिय रूपमा के नेपालमाथि लोकतन्त्रमाथि बलात्कार हुन लाग्यो। दुर्गा प्रसाईजीले अपराध गरे हो, त्यो बन्दुक लिएर गएर कसैलाई मार्या हो र? अनि धवल शमशेर दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई या 10-20 जनालाई थुनेर यो तन्त्र चलिराख्दाखेरि यो न्यायपूर्ण हुन्छ त? यो न्यायसङ्गत हुन्छ त? अझै पनि नेपालमा सबैभन्दा प्रजातान्त्रिक कोही व्यक्ति छ भने त्यो हो श्रीपाल ज्ञानी।
नेपालको दानापानी राजनीति भारतले चलाइदिनु पर्ने भयो, होइन?
होइन, त्यो होइन। हेर्नुहोस् के छ भने तपाईँको र मेरो झगडा परिसकेपछि एकजना मध्यस्थता गर्न आउँछ नि, त्यो भारतीय पनि हुनसक्छ, त्यो चाइनिज हुन पनि सक्छ, त्यो अमेरिकन पनि हुनसक्छ नि। तपाईँ र म लाप्पा खेल्न थालेपछि कोही त एउटा छुटाउन आउन पर्यो नि त। नेपाली बन, नेपाल भन भनेर राजाले भनिराख्दाखेरि के गलत बोल्नुभयो? यो देश बेचौँ भन्नुभएको छ र यो देश छोडेर भाग्नु भएको छ र? राजाबाट के के अपराध भएको छ, राजाबाट के के तस्करी भएको छ, के के भ्रष्टाचार भएको छ, छानबिन गरौँ नि त। ल सबैको गरौँ छानबिन। 62 सालबाट यताको गर्ने कि 46 सालबाट यताको गर्ने कि?
जनताले अब राजा चाहन्छन् भने मैले रोक्न सक्दिनँ भनेर पनि भन्नुभएको छ हिजो,
हो, त्यो कुरा चाहिँ उहाँले सत्य बोल्नुभयो।
तर जनताले चाहेको हो त।
छु भने दुर्गा प्रसाईजी जो मेरो जीवनको खतरा छ, मेरो जीवन रक्षा हुन सक्दैन, म मारिन सक्छु भनेर आन्दोलन छोडेर भाग्ने जुन परिस्थिति निर्माण भयो नि, अब मानवाधिकार आयोगले दुर्गा प्रसाईलाई जोगाउन सक्छ कि सक्दैन? दुर्गा प्रसाईलाई सुरक्षित गर्न सक्छ कि सक्दैन? तिमी यो देशभित्र सुरक्षित छौ भनेर सन्देश दिन सक्छ कि सक्दैन? यदि उसले सक्दैन भने अन्तर्राष्ट्रिय रूपमा मानवाधिकार आयोगका निकायहरू छन् होइन, संयुक्त राष्ट्र सङ्घको उच्च आयुक्तको कार्यालय छ, यी सबै कार्यालयहरूले अब चाहिँ के छ भने नेपाली विद्रोही नेताहरूको मानवाधिकारको रक्षा चाहिँ गर्नुपर्छ, दुर्गा प्रसाईजीलाई चाहिँ सुरक्षित गराउनुपर्छ होइन। धवल शमशेरजीहरूलाई, रविन्द्र मिश्रजीहरूलाई जुन गलत कानुन लगाएर जुन अपराधमा फसाइएको छ नि, त्यसबाट चाहिँ के छ भने राज्य ब्याक आउनुपर्छ, उहाँहरूलाई अविलम्ब रिहा गर्नुपर्छ कि नेपाली जनताको भाग चाहिँ यो।
भारतीय प्रहरीको सहयोगमा झापाको काँकडभित्ता नाका हुँदै दुर्गा प्रसाईलाई आधिकारिक रूपमा पक्राउ गरेर यतिखेर काठमाडौँ ल्याइ पुर्याइसकिएको छ। के भन्नुहुन्छ यो दुर्गा प्रसाईको पक्राउको विषयमा र जुन प्रकारले दुर्गा प्रसाई 15 गतेको जुन आन्दोलन थियो त्यो आन्दोलनपछि जुन प्रकारले उहाँ चाहिँ फरार हुनुहुन्थ्यो, यो विषयमा के भन्नुहुन्छ? सुरु यहीँदेखि गरौँ।
हेर्नुहोस्, यो 15 गतेको जुन आन्दोलन हो, गणतन्त्र लोकतन्त्रमा सम्माननीय प्रधानमन्त्रीले भने जस्तै 10,000, 20,000, 30,000 मानिसहरूको जुलुस निक्लिरहेको छ। जुलुस निक्लिनु ठुलो कुरा होइन, तर आम नागरिकको राज्यमाथि विश्वास हराउनु र सरकार फेलियर हुनु के, र अहिले सरकार फेलियर हुँदा हामीले यसलाई व्यवस्थाको फेलियरका मानेमा पनि बुझ्छौँ। किन भन्दा अहिले ठुला दुईटा दलहरूको नेतृत्वमा चाहिँ सरकार चलाइराखिएको छ र ठुला दुईटा दलमध्ये एउटा दल जो लोकतन्त्रको बहसमा हेर्नुहोस् है, हामी फेरि नेपाली काङ्ग्रेस भन्ने बित्तिकै हामी श्रद्धेय बीपीलाई सम्झन्छौँ र आजका दिनमा हेर्नुहोस् जसरी बीपी भारतबाट पक्राउ परेर मेलमिलापको निम्ति लिएर यहाँ आउनुभएको थियो र पक्राउ पर्नु भएको थियो, आज हामी त्यही दिनको सम्झना गरिराखेका छौँ। हेर्नुहोस्, एउटा दुर्गा प्रसाईजी के भयो भन्दा म यहाँ सुरक्षित छैन भन्नुभयो होइन, प्रहरीले उहाँलाई फलोअप गर्न थाल्यो, उहाँ जाँदा जाँदै म नेपालमा छु भन्दा भन्दै, नेपालमा बस्छु भन्दा भन्दै नेपालमा बस्न नसकेर म नेपालभित्र सुरक्षित छैन कि होइन, र बजारमा गलत किसिमका हल्लाहरू पनि चले के, र मैले भने होइन इन्काउन्टर हुन्छ भन्ने किसिमको हल्ला चल्यो नि बजार,
के चल्यो भन्नुहोस् त हल्ला ठ्याक्कै? ए दुर्गाको इन्काउन्टर हुन्छ भन्ने हल्ला चल्यो।
त्यो किसिमको हल्ला चल्यो, मान्छे गोली नै लागेर ढले 15 गते होइन, प्रहरीको गोली हो नि त त्यो त, वर्दी लागु प्रहरी बाहेक अरू कसैले त गोली हानेको छैन त्यहाँ भनेर भनिसकेपछि यो के देखियो भन्दा त्यहाँ त्यत्रो ठुलो भिड पनि थिएन होइन। उहाँहरूले भनेअनुसार अब हामीले त 4000 भन्दा बढी भिड थियो भन्छौँ हामी, तर उहाँहरूले 4000को भिड भन्नुहुन्छ र त्यो भिड के थियो भने त्यो भिड चाहिँ नियन्त्रित थियो। हेर्नुहोस्, अगाडि राजाको स्वागतमा भएकोमा हेर्नुहोस् त लाखौँ मान्छे जुलुसमा हिँडिराखेका थिए, एउटा फुल भाँचियो कतै कतै पनि फुल भाँचिएन नि। भलै मैले भनिहालेँ, भलै जरिवाना गर्ने क्रममा महानगरले जरिवाना गर्यो, तर महानगरको जरिवानाले के छ भन्दाखेरि महानगरको नेतृत्व आपतमा परेको छ नि अहिले। र गलत निर्णय गर्ने छुट चाहिँ लोकतन्त्रमा कसैलाई पनि हुँदैन। र अहिले चाहिँ के देखियो भन्दा सरकारले गलत निर्णय गरेको भन्ने सन्देश त गयो नि, सरकारले आफ्ना नागरिकहरूलाई आश्वस्त पार्न त सकेको छैन नि, विरोध त गर्न पाइन्छ नि। कि यो लोकतन्त्र होइन भन्न पर्यो, यो लोकतान्त्रिक प्रणाली हो भनियो होइन। र यो लोकतन्त्रमा के छ भने बोल्न पाउने अधिकार सबैलाई दिएको छ है भनेर भनियो, तर नागरिकले बोल्न पाए, नागरिकले आमसभा गर्न पाए, आमसभा गर्न पाएनन्
होइन, तपाईँहरूले त त्यहाँ उद्दण्ड गर्नुभयो, अराजकता मचाउनु भयो भन्ने आरोप छ त, प्रहरीका प्रवक्ताले नै भन्नुभएको छ।
होइन। यति ढिलो तपाईँले यो प्रश्न गरिराख्दा, तपाईँले प्रहरीका प्रवक्ता कोट गर्दासम्म ठिकै छ, तर प्रहरीका प्रवक्ताले झुट बोले भनेर त अमेरिकन मिडियाले, इन्डियन मिडियाले र इभन तपाईँहरूले पनि बोलिसक्नुभयो अब त्यो घटना गलत थियो भनेर। किन भन्दा त्यहाँ त गीत बजिराखेको थियो नि, राष्ट्रिय धुन बज्दाखेरि प्रहरी होइन त उहाँ झुट हुनुभयो नि, त्यसले गर्दा त्यो डिफेक्ट नभनेको भए त
डिप फेक भनिदिएका छन् प्रहरी प्रवक्ताले त्यही भिडियोलाई हेर्नुहोस् त। प्रहरीले झुटो बोल्नुपर्ने त्यस्तो आपत के आइलाग्यो प्रहरीलाई, ठ्याक्कै भन्नुहोस् त।
हो। त्यसकारण हामीले भनिराखेका छौँ नि, नेपाल प्रहरी प्रहरी जस्तो हुनु पर्यो। आज हेर्नुहोस् त, नेपाल प्रहरीका आइजिपीले झुट बोल्नु पर्ने परिस्थिति आएको छ, डिआइजीले झुट बोल्नु, फेरि उहाँहरू एकदम क्यालिबर राम्रो अफिसर हो है, मैले चिन्दासम्म उहाँहरू दुवैजना राम्रो पुलिसभित्रका राम्रो क्यालिबर भएको अफसर हो, तर उहाँहरूलाई कस्तो के बाध्यता आइलाग्यो के हेर्नुहोस् त। उहाँहरूले सरकारको निर्देशनमा बोल्या हो भने त्यो पनि गलत भयो, किन त्यसले के छ भने प्रहरीको साख त गिर्यो नि। त्यसकारण त्यो प्रहरीलाई उच्च मनोबलका साथ राख्न र प्रहरी आफ्नो अनुसन्धान गर्नका लागि स्वतन्त्र छ है भन्ने सन्देश दिनका लागि चाहिँ अब प्रहरीको नेतृत्व चाहिँ जिम्मेवार बन्नुहोस् होइन। हिजो चाहिँ गल्ती भयो भयो, त्यो गल्ती अब नदोहोऱ्याएर के अबका दिनमा चाहिँ प्रहरी लोकतान्त्रिक बनोस् र प्रहरी के छ भने नागरिकप्रति र देशप्रति जिम्मेवार बनोस् भनेर हामी शुभकामना पनि दिन्छौँ।
प्रहरी प्रमुखलाई अस्ति हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेनले के भन्नुभयो बल्खुबाट,
अब हेर्नुहोस्, मैले भनिहालेँ त्यो संसदवादी दल हो। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन संसदभित्रै हुनुहुन्छ। अस्ति भर्खर राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री हुनुभएको थियो यो प्रचण्डको सरकारमा होइन। भनिसकेपछि अब उप प्रधानमन्त्री भइसकेको मान्छेले केही थाहा पाउनु भयो होला र त्यो बोल्नुभयो होला, केही देख्नुभयो होला। यदि होइन उहाँले त्यो नदेखिकन वा गलत मनसायले वा व्यक्तिगत रूपमा आइजिपीको मानमर्दन गर्नैका लागि बोल्या हो त फेरि मैले भनिहालेँ त्यो त त्यो समुच्चा नेपाल प्रहरीले त्यसको खण्डन गर्ला होइन, उहाँहरूको पनि प्रवक्ता छ होइन, राज्य सरकारले पनि खण्डन गर्ला त्यो के हो भनेर। तर अहिले त राजेन्द्र लिङ्गदेन त त्यो संसदभित्रकै दलको नेता हो नि त, पाँचौँ ठुलो दलको नेता हो नि,
तपाईँहरूको आन्दोलन यो दुर्गाको यो मुभले तुइयो होइन त?
कहाँबाट तुइन्छ? आन्दोलन त झन् बढाएको छ होइन।
त्यो खाले भाष्य निर्माण भइरहेछ नि अहिले पछि
त्यो गलत भाष्य हो, त्यो गलत भाष्य हो। यसलाई चाहिँ के छ भने आन्दोलनलाई त्यसरी तपाईँहरूलाई नबुझिदिनका लागि म आग्रह गर्छु। किन त्यसरी बुझियो भने यो लाखौँ जुन नागरिकहरूको अहिले परिवर्तनको चाहना छ नि, यो त लाखौँ नागरिकहरूको परिवर्तनको चाहनालाई एउटा विद्रोही रूपमा एउटा अभिव्यक्त गर्ने माध्यम चाहिँ दुर्गा प्रसाईको अभियान भन्यो नि त। त्यो अभियानको नामै हेर्नुहोस् त, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान भनेको छ। र साँच्चै अहिले तिनै कुराहरूमाथि चाहिँ अहिलेको सरकारले प्रहार गरिराखेको छ, अहिलेको सरकारले संविधान च्यातिराखेको छ, अहिलेको सरकार दमनमा ओर्लिराखेको छ। यो भाष्य त निर्माण भइसक्यो र यो सत्य भाष्य पनि हो नि। त्यसकारण यो भाष्य बुझेर सरकार अब गम्भीर बनोस्, सरकार सचियोस् र जनताले यदि परिवर्तन चाहेका हुन् भने त्यो परिवर्तन ल्याउनका लागि त फेरि पनि वार्ताका माध्यम हो भने त वार्ताका माध्यमको लागि त पाइला अगाडि बढाउनु पर्ने त सरकारले हो नि। त्यसकारण हामी सरकारलाई विनम्रतापूर्वक हामी के आग्रह गर्छौँ भने हिजो जसरी बिपीले मेलमिलापको नीति भनेर लिनुभएको थियो नि, त्यो मेलमिलापको नीति चाहिँ विशेष त अहिले पनि नेपाली काङ्ग्रेस लिडिङ रूपमा छ नि। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी पनि हो र नेपाली काङ्ग्रेसले चाहँदा यो सरकार रहन्छ, नचाहँदा यो सरकार ढल्छ।
होइन। यो कुरा त हिजो मात्रै एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै प्रचण्डले भनिसके खुला रूपमा, अब कङ्ग्रेसले नेतृत्व लिनुपर्छ, हामी कङ्ग्रेसलाई सरकार बनाउन हामी सहयोग गर्छौँ र राजतन्त्र चाहिने कि गणतन्त्र, त्यसमा पनि जनमत सङ्ग्रह गर्न पनि हामी तयार छौँ, तर राजा चाहिँ पार्टी खोलेर आउनु पर्यो भनेर भन्नुभएको छ।
म प्रचण्डजीलाई एकदम विनम्रतापूर्वक म सम्मान गर्छु, उहाँ डाइनामिक लिडर हो मैले भन्ने गरेको थिएँ हेर्नुहोस्। तर जनयुद्धको मर्मअनुसार काम गर्ने त्यो जनयुद्धको महान कमान्डर सफल भयो कि भएन म अहिले टिप्पणी गरिहाल्दिनँ, तर जनयुद्धले सफलता प्राप्ति गरेन नि। यो त अयोग्य लडाकुहरूले भनिराखेका छन्। मैले उपचार पाइनँ, भनेर सिंहदरबारभित्र प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा भेट्न जाँदा अयोग्य लडाकुलाई सिंहदरबारको गेटमा रोकेर हाई अलर्ट गराइयो कि गराइएन? लडाकुले म चाहिँ आत्मदाह गर्छु भनेर भन्न पऱ्यो कि परेन? अनि लडाकुले चाहिँ म आत्मदाह गर्छु भन्नुपर्ने स्थिति आउने, अनि स्वयं प्रचण्ड चाहिँ सम्धि भेट गर्नलाई हेलिकप्टरमा उडेर जानुपर्ने भन्दा यो तालमेल मिलिराखेको छैन नि। केही थान परिवारलाई मन्त्री बनाउनका लागि वा धनाढ्य बनाउनका लागि जनयुद्ध लडिएको थियो त होइन? यसको समीक्षा त गर्लान् उहाँहरूले। अब मैले गर्दा फेरि मैले भनिहालेँ नि पूर्वाग्रही भयो भनेर उहाँले भन्नुहोला। र जहाँसम्म प्रचण्डको कुरा छ, हिजो राजासँग 5 बुँदे सम्झौता, म फेरि 63 साल वैशाख 11 गतेको कुरा सम्झाउन चाहन्छु। 63 साल वैशाख 11 गते राजासँग सम्झौता गर्ने, राजालाई धोका दिने, अनि अहिले फेरि के भन्ने भन्दाखेरि राजा चुप्प लागेर बस्नुपर्छ भन्ने, अनि जन्मसङ्ग्रह गर्नुपर्छ भन्ने। के उहाँहरूले जन्मसङ्ग्रह गरेर राजा फाल्या हो? उहाँहरूलाई लाज लाग्दैन यस्ता हल्का कुराहरू गर्नलाई? तर यस्ता हल्का कुराहरू नगरेर फेरि देशको समृद्धि र विकास उहाँहरूले गर्न सक्नु भएन, जनताप्रति जिम्मेवार बन्न सक्नु भएन, होइन भने अहिले के को विरोध भन्नुहोस् त? अहिले यही तन्त्र चलिरहेको थियो त, यो मोडलको तन्त्र अब चल्न सक्दैन भनेर यो त जनताको आदेश हो नि। अनि उहाँहरूले सर्वोपरि जनता, सार्वभौम जनता भनिया होइन।
त्यो गणतन्त्र फेल, यो गणतन्त्र फेल भएको कि त्यो गणतन्त्र चलाउने नेताहरू फेल भएको?
अनि जनताले होइन, मैले भनिहालेँ यो त प्रथम तहमा, प्रथम दृष्टिमा चाहिँ नेताहरू जिम्मेवार हो नि त। नेताहरूले के गरिदिनु भन्दाखेरि गणतन्त्रलाई फेल पारिदिनु भयो, अनि यो मोडलमा चल्दैन है गणतन्त्र भनेर, यो मोडलमा चल्दैन है लोकतन्त्र भनेर जनताले विरोध गर्ने जुन यो संविधानले दिएको अधिकार हो, त्यो संविधान प्रदत्त अधिकार पालन के अरे को अनुसार चाहिँ विरोध गर्न जाँदाखेरि गोली ठोकिदिने। हेर्नु त, परीक्षा दिन पाऊँ भन्दा नि गोली ठोकिदिएको छ। यहाँ के अरे हाम्रो धर्म संस्कृति सभ्यतालाई नभत्काऊ, यहाँ केबल कार नल्याऊ भन्दा त्यहाँ पनि गोली ठोकिदिएको छ। यो गोली ठोकेर लोकतन्त्रलाई सुनिश्चित गर्न सकिन्छ वा लोकतन्त्रमा तानाशाह बन्न सकिन्छ भनेर उहाँहरूले सोच राख्नु भएको छ भने त्यो दुर्भाग्य हुन्छ। त्यसकारण हामीले
भनेपछि अबको आवश्यकता तपाईँको ठ्याक्कै कुरा मैले चाहिँ टु the point भन्ने हो भने अबको आवश्यकता राजा हो।
त्यो त मैले भने देशले भनिराखेको छ, मैले भन्नु र नभन्नुले अर्थ राख्दैन, तपाईँले बोल्नु र नबोल्नुले अहिले अर्थ राख्दैन। तपाईँले यो प्रश्न नगरिराख्दा पनि अहिले त नागरिकले, आम नागरिकले के भने हेर्नुहोस् त, दसौँ लाख नागरिक अस्ति सडकमा ओर्लेन, राजा हो देश बचाऊ भनेर भनेनन्। अहिले सबैले भनिराखेका छन् नि, निर्विकल्प अब राजा हो। र फेरि मैले बीपीलाई सम्झन चाहन्छु, हेर्नुहोस् श्रद्धेय नेता बीपीले के भन्नुभएको थियो भने नेपालको प्रजातन्त्र चाहिँ राजा बिना चल्यो भने सङ्कटमा पर्छ।
त्यसो भए तपाईँ ठ्याक
अस्ति भर्खर विपिन प्रसाईजीले फेरि त्यो सम्झनु भयो, दोहोऱ्याउनु भयो नि, नेपाली काङ्ग्रेसलाई सम्झाइराख्नु भएको छ नि। नेपाली काङ्ग्रेसका नेताहरू त सिद्धिन्छन् यदि यो मेलमिलापको जुन बीपीको नीति हो नि त्यो अनुसार नेपाली काङ्ग्रेस गएन भने नेपाली काङ्ग्रेस पार्टी थियो रे भनेर खोज्नुपर्ने हुन्छ। त्यस कारण मैले मेरो आग्रह के हो भने त्यहाँभित्र रहेका देशभक्त साथीहरूलाई गर्नुहोस् विद्रोह भनेर हामीले भनिराखेका हो। अहिले सुनिल शर्माजीले भन्नुभयो कि भएन, नेपाली काङ्ग्रेसकै सांसद सुनिल शर्माले तिनकुने जुन काण्ड हो त्यो काण्ड घटाइएको हो र त्यो काण्डको सम्पूर्ण जिम्मा चाहिँ सरकारले लिनुपर्छ भनेर बोल्नुभयो कि भएन, बोलिराख्नु भएको छ त। भन्दा अब त्यो काण्डको जिम्मा सरकारले लिनुपर्छ भनेर सांसदहरूले बोलिराख्नु भएको छ। र यहाँ फेरि के गरिराखेको छ भने त्यही काण्डको नाममा दुर्गा प्रसाईलाई फसाउने, त्यही काण्डको नाममा धवल शमशेरलाई लगाएर चाहिँ राज्य विरुद्धको द्रोह भनेर चाहिँ जेलमा हालिदिने होइन, त्यही काण्डको नाममा चाहिँ हाम्रो के अरे मिश्रजीलाई लगेर भित्र हालिदिने।
भनेपछि दुर्गा प्रसाईले त्यो प्रहरीको माथि गाडी चलाउन लागेको त्यो चाहिँ ठिक हो।
एउटा कुरा हेर्नुहोस् है, दुर्गा प्रसाईजीले किन चलाउनु भयो त्यो अध्ययन नगर्ने हामीले, त्यो अध्ययन गर्न पऱ्यो नि। किन मान्छे रोकिए जडीबुटीमा, किन मान्छे रोकिए गौशालामा, किन मान्छे रोकिए कलङ्कीमा, किन मान्छेलाई सर्लाहीबाट चाहिँ नि काठमाडौँ आउन दिएन भन्दा मान्छे हिँड्न पाउनुपर्छ नि। हामी त भनिराखेका छौँ, हामी लोकतन्त्र अभ्यास गर्न हामी तयार छौँ, हामी दलीय अभ्यास गर्न पनि तयार छौँ, दललाई हामीले निषेध गरेका छैनौँ। तर हिजो सहमति गरेर सहमति तोडेर मनपरी ढङ्गबाट मनपरी मोडेलमा चाहिँ यो लोकतन्त्र चलाउन पाइँदैन। अनि यो के भन्दाखेरि कमजोर मान्छेलाई चाहिँ ऐन कानुन लाग्ने, बलिया मान्छेलाई ऐन कानुन नलाग्ने। अब हेर्नुहोस् त, चौथो ठुलो दलको सभापतिलाई चाहिँ नलागेको पनि लगाइयो क्या डिजाइन गरेर हेर्नुहोस्। तर त्यो दलले चाहिँ के गरिराखेको छ भने प्रतिरोध गर्न सकिराखेको छैन। प्रतिशोध त भन्छ, तर प्रतिरोध अब के प्रतिरोध अर्काले गरिदिनु पर्ने? त्यो दलले जनताको परिवर्तनको चाहनालाई संस्थागत गर्न सक्यो? जनताले म्यान्डेट दिएको थियो उहाँहरूलाई मन्त्री बन्नु भनेर, 21 सिटले सरकार चलाउनु भनेर आदेश दिएको थियो, थिएन नि। यो अहिले भएको भ्रष्टाचारहरूको भण्डाफोर गर,
भनेपछि अबको आवश्यकता राजा हो।
त्यो भयो। किन भन्दा अब यहाँ के छ भने अभिभावक नभएपछि कसले कसलाई मान्ने के?
अब ठ्याक्कै तपाईँले छातीमा हात राखेर भन्नुहोस् त, तपाईँको छोरा राजा हुने व्यवस्था ठिक कि राजाको छोरा राजा हुने व्यवस्था ठिक?
हेर्नुहोस्, यो त के छ भन्दा हामीले यो देशको पृष्ठभूमिमा जानुपर्छ। यो देश कसले जोड्यो? अहिले श्री 5 ज्ञानेन्द्रले भनिराख्नु भएको छ नि, मेरो पुर्खाले आर्जिया देश भनेर भनिराख्नु भएको छैन, त्यसमा सत्यता छ कि छैन? अनि नेपाली बन, नेपाल भन भनेर राजाले भनिराख्दाखेरि के गलत बोल्नुभयो? यो देश बेचौँ भन्नुभएको छ र यो देश छोडेर भाग्नु भएको छ र फेरि राजाले भ्रष्टाचार गर्ने भन्ने कुरा उहाँहरूले दलका नेताहरूले उठाइराख्नु भएको छ, राजाले गलत काम गर्यो भनेर उहाँहरूले कुरा उठाइराख्नु भएको छ। हामी त तयार छौँ, हामी तयार छौँ। राजाबाट के के अपराध भएको छ, राजाबाट के के तस्करी भएको छ, के के भ्रष्टाचार भएको छ, छानबिन गरौँ नि त। ल सबैको गरौँ छानबिन। 62 सालबाट यताको गर्ने कि 46 सालबाट यताको गर्ने कि गरौँ, गम्भीर बनौँ। तर केन्द्रबिन्दुमा के छ भने नेपाल भनौँ, नेपाली बनाउँ, त्यो भावनालाई राख्नु।
जुन प्रकारको तपाईँहरूले माग राखिरहनु भएको छ नि, अब संवैधानिक जुन राष्ट्रपतिको ठाउँमा राजा, त्यो पनि
त्यो होइन, त्यो होइन, यो मोडेलमै होइन। यो संघीयता त खारेज गर्नुपर्छ, यो धर्मनिरपेक्षता खारेज गर्नुपर्छ। म प्रचण्डलाई सोध्न चाहन्छु, उहाँहरूले यहाँको धर्म संस्कृति र सभ्यता भ्याउँदै गर्दा जन्मसङ्ग्रह गर्नुभएको थियो, त्यो आदेश थियो उहाँहरूलाई। त्यस कारण के छ भने जनताको आदेश थियो नि, जनताले त आदेश दियो त, उहाँहरूले
त्यो त भन्नुभयो हिजो प्रचण्डले त्यो कुरा चाहिँ के भन्नुभयो भने जनताले अब राजा चाहन्छन् भने मैले रोक्न सक्दिनँ भनेर पनि भन्नुभएको छ हिजो।
हो त्यो कुरा चाहिँ उहाँले सत्य बोल्नुभयो।
तर जनताले चाहेको हो त, 2-4 हजार जनता सडकमा आउँदैन, जनताले राजा चाहेको हो भन्ने कसरी बुझ्ने जनताले?
अब ए बाबा 2-4 हजार उहाँले भन्दा हुन्छ कि तपाईँले प्रश्नमा नभनिदिनुहोस्, किन तपाईँ हामी त देखाएको छौँ नि सडकमा, होइन सडकमा कति मान्छे ओर्ले हेर्नुहोस् त।
हामी देख्छौँ, हामी पनि फिल्डमै छौँ, हामी पनि फिल्डमै छौँ।
प्रहरीको आइजिपीले भन्नुभएको छ, प्रहरीको प्रवक्ताले भन्नुभएको छ, त्यहाँ यति ठुलो भिड आयो कि आत्तिएर कमान्डेन्टले चाहिँ के भने गलत निर्णय गर्यो, आत्तिएर एउटा भित्तामा हान्दा ऊ गोली उछिटिएर अर्कालाई गएर लाग्यो। बाबा उसको जीवन समाप्त भयो कि भएन? लोकतन्त्रमा नागरिकको जीवन समाप्त गरिदिन पाइन्छ झुक्किएर? हेर्नुहोस् त। अनि फेरि प्रहरीको प्रमुखले भनिराख्नु भएको छ हाम्रोमा भएको चाहिँ डेट एक्सपायर होइन भनेर भनिराख्नु भएको छ,
असुर ग्यास
होइन? भनेपछि त्यो उहाँले इमान्दारीपूर्वक बोल्नु भएको होला, तर उहाँलाई थाहा भएन के डेट गएका असुर ग्यासहरू कसरी प्रयोग भयो त भन्दा हो त्यसका
भनेपछि गृहमन्त्री, प्रहरी प्रमुख, प्रहरी प्रवक्ता, स्वयं प्रधानमन्त्री पनि झुट बोल्नुभयो यो विषय।
होइन। म झुटै बोल्नु त भयो पनि म भन्दिनँ, तर आम नागरिकले भने नि, मैले भन्दिनँ। म चाहिँ के भन्छु भन्दाखेरि एउटा शक्तिशाली आयोग बनाऊ,
ठ्याक्कै भन्नुहोस् है, तपाईँ एकदम स्पष्ट वक्ता हो। फेरि
होइन मैले भनिहालेँ शक्तिशाली आयोग बनाऊ, त्यो आयोगले के ठहर गर्छ हो, त्यो आयोग बनाऊ।
न्यायिक आयोग,
र त्यो आयोगले के छ भने प्रधानमन्त्रीको पनि यसमा गलत भएको छ भने त्यसले भन्न सकोस् के यो प्रधानमन्त्रीको गल्तीले यो घटना घट्यो भनेर भन्न सक्नु पर्यो। त्यसपछि के हुन्छ भने यो सच्चिन्छ नि बाबा, सच्याउनु पर्यो नि। मान्छेलाई अधिनायकवादतर्फ धकेलिदिने, मान्छेलाई हिटलर बनाइदिने, हामीले त्यो कल्पना गरे हो। हामी पनि त जिम्मेवार छौँ। सरकार, हाम्रो सरकारले मनपरी गर्यो, हाम्रो सरकारले गलत गर्यो, हाम्रो सरकारले नागरिकहरूलाई आतङ्कित पार्यो भने त्यसका विरुद्धमा को बोल्ने? हामी होइन, सार्वभौम नागरिक, हामीले बोल्नुपर्छ कि पर्दैन? त्यसै कारण त म मेरा मित्र भीमार्जुन आचार्यजीको शब्द यहाँ सापट लिन चाहन्छु कि उहाँले भन्नुभयो नि नेपालमा मानवाधिकार आयोग छ भन्ने कुरा अब बोल्न हुँदैन, म बोल्न सक्दिनँ भन्नुभयो कि भएन? त्यसकारण मैले भनिहालेँ,
नेपालमा मानवाधिकार आयोग छैन त्यसो भए पार्टीको झोला बोके भन्न खोज्नु भयो।
अब होइन त्यो देखियो नि त उहाँले भनेको कुरा र त्यो भइराखेको छ। त्यसकारण म मानवाधिकार आयोगलाई म अवेर गराउँछु क्या, त्यो आयोग भन्ने चाहिँ रहनुपर्छ, त्यो चाहिँ देशको आयोग हो के। होला अरे कसैको सिफारिसमा त्यहाँ नियुक्ति गरियो होला अरे, भोलि पार्टीको चुनाव हुँदा भोट उसलाई माग्नुहोस् न। तर आज त मानवाधिकार आयोगले नेपालका मानवहरूको अधिकार रक्षाका निम्ति बोल्नु पऱ्यो कि परेन? त्यसकारण म अहिले नेपालको मानवाधिकार आयोगलाई के भनिराखेको छु भने दुर्गा प्रसाईजी जो मेरो जीवनको खतरा छ, मेरो जीवन रक्षा हुन सक्दैन, म मारिन सक्छु भनेर आन्दोलन छोडेर भाग्ने जुन परिस्थिति निर्माण भयो नि, अब मानवाधिकार आयोगले दुर्गा प्रसाईलाई जोगाउन सक्छ कि सक्दैन? दुर्गा प्रसाईलाई सुरक्षित गर्न सक्छ कि सक्दैन? तिमी यो देशभित्र सुरक्षित छौ भनेर सन्देश दिन सक्छ कि सक्दैन? यदि उसले सक्दैन भने अन्तर्राष्ट्रिय रूपमा मानवाधिकार आयोगका निकायहरू छन् होइन, संयुक्त राष्ट्र सङ्घको उच्च आयुक्तको कार्यालय छ, यी सबै कार्यालयहरूले अब चाहिँ के छ भने नेपाली विद्रोही नेताहरूको मानवाधिकारको रक्षा चाहिँ गर्नुपर्छ, दुर्गा प्रसाईजीलाई चाहिँ सुरक्षित गराउनुपर्छ होइन। धवल शमशेरजीहरूलाई, रविन्द्र मिश्रजीहरूलाई जुन गलत कानुन लगाएर जुन अपराधमा फसाइएको छ नि, त्यसबाट चाहिँ के छ भने राज्य ब्याक आउनुपर्छ, उहाँहरूलाई अविलम्ब रिहा गर्नुपर्छ कि नेपाली जनताको भाग चाहिँ यो हो।
जुन दिन तिनकुने घटना घट्यो त्यो दिन तपाईँ पनि मञ्चमै हुनुहुन्थ्यो।
दुर्गा प्रसाई पनि मञ्चमै हुनुहुन्थ्यो। ठ्याक्कै के भयो त्यहाँदेखि भन्नु त छोटोमा।
होइन, हेर्नुहोस्, हामी त गयौँ, हामीलाई अतिथिका रूपमा मञ्चमा आसन ग्रहण गराइयो। त्यहाँ एकदमै दबाब थियो के, गोली चल्यो गोली चल्यो, लाठीचार्ज भयो लाठीचार्ज भयो, अश्रु ग्यास हानेको हानै छ मञ्चमा भन्ने कुरा आइराखेको थियो। त्यो भन्दै गर्दा मञ्च वरिपरि नै अश्रु ग्यास खस्न थालिसकेपछि त्यहाँ हेर्नुहोस् है, यो आन्दोलनको कमान्डर एकजना बुढा मान्छे हुनुहुन्छ, इमान्दार मान्छे हुनुहुन्छ, जो कहिले पनि उहाँहरूले चाहिँ टायर बाल्नु भएन कि, उहाँहरूले ब्याङ्क लुट्नु भएन, व्यक्ति हत्या गर्नु भएन कि, त्यो किसिमको प्रवृत्तिका एउटा पञ्चशालीन नेता होइन नवराज सुवेदीजी, उहाँ चाहिँ कमान्डर हुनुहुन्थ्यो। उहाँ मञ्चमै हुनुहुन्थ्यो, 87 वर्षको मान्छे। हेर्नुहोस्, उहाँको बारेमा त साँच्चै एउटा खोजमूलक लेख लेखियो भने उहाँको नाम गिनिज बुकमा दर्ता हुन्छ अरे क्या। हेर्नुहोस्, त्यति बुढो मान्छेले देशको परिवर्तनलाई चाहिँ नेतृत्व गर्छु भनेर आजसम्म जिम्मै लिएको स्थिति छैन अरे के भनेर भनिसकेपछि त पञ्चहरूले त कहिले पनि यो विद्रोही किसिमको आन्दोलन त गरेनन् नि। भनिसकेपछि हिजो हेर्नुहोस्, राजाको सवारी हुँदाखेरि त्यत्र दसौँ लाख मान्छे सडकमा थिए, एउटा फुल पनि भाँचिएको थिएन। तर यो परिस्थिति कसले निर्माण गर्यो भन्दा स्वीकृति दिने। हेर्नुहोस्, कार्यक्रम गर्नलाई स्वीकृति लिएको छ, त्यो स्थलको सुरक्षा गरिदिनुपर्छ कि पर्दैन? त्यो स्थललाई चाहिँ असुरक्षित गरिदिने, त्यहाँ अश्रु ग्यास बर्साउने, त्यहाँ लाठीचार्ज गरिदिने। मञ्चमा गएर लाठी हानेको तपाईँले देख्नु भएको छ, जहाँ स्वीकृति लिएको छ। र त्यहाँ चाहिँ के छ भने त्यो मञ्चको प्रमुख अतिथि भनेको त दुर्गा प्रसाईजी हो। दुर्गा प्रसाईजी त्यहाँ आउने अनि सभापति चाहिँ नवराज सुवेदीजीको हुने भनेर भनिएको थियो। दुर्गा प्रसाईजी आइसक्नै भएको थिएन र त्यहाँ के छ भने एउटा राष्ट्रिय धुन, राष्ट्रिय गीत बजिराखेको थियो। हेर्नुहोस्, राष्ट्रिय गीत बजेको बेलामा चाहिँ अब त्यो प्रहरी हो कि होइन, मैले भने छानबिनको पाटो बाँकी भएको हुनाले म प्रहरीलाई सोझै आरोप लगाउनेवाला पनि छुइनँ के। त्यस कारण प्रहरीले पनि के छ भने यो छानबिन होस् भन्नुपर्छ र प्रहरीभित्रकै विङ्सहरू पनि त्यो छानबिन होस् भन्नुपर्छ। र प्रहरी चाहिँ के छ भन्दाखेरि यसमा प्रहरीको इन्भल्भमेन्ट छैन भन्ने सन्देश यदि दिन सक्छ प्रहरीले भने त्यो दिनुपर्छ के। होइन भने नेपाल प्रहरी भर्सेस नेपाली नागरिक हो र यो त लोकतन्त्र हो भने नेपाली नागरिकले विरोध गर्न नपाउने, जुलुस गर्न नपाउने, आमसभा गर्न नपाउने, स्वीकृति लिएको छ अनि त्यो प्रमुख व्यक्ति मञ्चमा आएकै छैन, उसले सभा सुरु गर्नै पाएको छैन अनि त्यहाँ चाहिँ अश्रु ग्यास हानिदिने।
ओके, यो भयो घटनाक्रम। अब जाउँ दुर्गा प्रसाईको पर्टिकुलर विषयमा। दुर्गा प्रसाई जुन प्रकारले उहाँले चाहिँ एउटा खाले घटनाक्रम घटिसकेपछि जुन प्रकारले उहाँले त्यो गाडी त्यो मान्छेको बिचमा जुन प्रहरीको त्यो एउटा ब्यारियर घेरा तोड्दै जुन प्रकारले गाडी हुइकाएर लग्नुभयो होइन, त्यसपछि उहाँ चाहिँ भाग्नुभयो। भनौँ अब अहिले प्रहरीको भाषामा भन्दाखेरि फरार हुनुभयो उहाँ चाहिँ होइन। फरार भइसकेपछि त्यसपछि तपाईँसँग कुराकानी भयो कि भएन उहाँ?
हेर्नुहोस्, तपाईँले यो प्रहरीको भाषा बोल्नुभयो वा बजारमा चलेका हुइयाहरू जसले यो आन्दोलनलाई कमजोर पारेर खोजिराखेको छ, जसले स्वीकार गरिराखेको छैन कि जनता परिवर्तनको पक्षमा छन् भनेर होइन। हेर्नुहोस् त, दुर्गा प्रसाई मिटर ब्याजीहरूबाट आतङ्कित, जो मरिराखेका थिए रुखमा झुन्डेर, एउटा व्यवसाय हेर्नुहोस्, पेट्रोल छर्केर यहीँ बानेश्वरमा मर्या होइन, ती मान्छेहरूलाई बात त सिकाउने मान्छे हो कि हेर्नुहोस्। र त्यो पनि कसका लागि लड्यो भन्दा हेर्नुहोस् त, मुलुकको पहिचानका लागि, यो देश चाहिँ हिन्दू राष्ट्र बन्नुपर्छ भनेर ऊ लडिराखेको छ। अनि बीपीको सिद्धान्तमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसको अहिले सच्चा कोही अनुयायी छ भने, बीपीको कोही अनुयायी छ भने त्यो त दुर्गा प्रसाई हो। हेर्नुहोस्, उसले मेलमिलापको नीतिलाई लिइराखेको छ र उसले के भनिराखेको छ भने राजा बिना नेपालको प्रजातन्त्र सुरक्षित रहन सक्दैन भनिराखेको छ। हेर्नुहोस्, मलाई आज सम्झना आइराखेको छ कि बीपीलाई पनि यसरी नै भारतबाट लिएर आइएको थियो हेर्नुहोस्, र त्यस बेलामा पनि बीपीले न्याय पाएका थिए भने आज त त्यसको 50-60 वर्ष पछाडि फेरि दुर्गा प्रसाई त्यही शैलीमा गिरफ्तार भइराखेको छ र त्यही शैलीमा जुन राज्य ओर्लिराखेको छ नि, यसका विरुद्धमा खबरदारी गर्नका लागि चाहिँ हामी मानवाधिकार आयोगलाई र नेपाल प्रहरीहरूलाई, नेपाल प्रहरीले पनि खबरदार गर्नुपर्छ के, नेपाल प्रहरी पनि अब लोकतान्त्रिक बन्नुपर्छ।
होइन, मेरो ठ्याक्कै मेरो प्रश्न के थियो भने दुर्गा प्रसाई फरार भइसक्यो तपाईँसँग कुराकानी भयो कि भएन?
होइन, अब फरार भइसकेपछिको जुन अवस्था हो नि, यसमा चाहिँ के छ भन्दाखेरि अब अनुकूलतामा चाहिँ कुरा हुने गर्छ, अनुकूलता नहुँदा कुरा हुँदैन। मैले भने हामीले खोज्दा दुर्गा प्रसाईजी भेटिने पनि होइन, हामीले फोन गर्दा उहाँले उठाउने पनि होइन, तर उहाँलाई आवश्यकता पर्दा उहाँले फोन गर्न सक्नुहुन्छ नि, होइन? र हामी एउटा राजनीतिक विश्लेषक र हामीले चाहिँ के भनिराखेका छौँ भने मानव अधिकारको हनन हुनु हुँदैन है। यदि जनताको चाहना हो र त्यसको नेतृत्व दुर्गा प्रसाईले गरेर अनि परिवर्तनको नेतृत्व गर्न नपाउने, हिजो आन्दोलन उहाँहरूले गर्नुभएको थिएन, हिजो केपी ओलीजी आन्दोलनमा हिँड्दा म सँगै हिँडेको मान्छे हुँ।
जस्तो दुर्गा प्रसाई त भारतमा हुनुहुँदो रहेछ होइन, बस्नु भएको त भारतमा हुनुहुँदो रहेछ, तर उहाँले चाहिँ म नेपालमै छु भनेर ब्याकग्राउन्ड चेन्ज गरेर क्रोमामा भिडियो खिचेर भिडियो बनाएर चाहिँ अस्ति मात्रै पोस्ट गरेको पनि देखियो। यो विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, यो त के हो भन्दाखेरि उहाँले इन्टरभ्यू दिँदा नेपालभित्रै हुनुहुन्थ्यो होला, त्यो त अब खुल्ला नि, इन्टरभ्यू दिँदै गर्दा नेपालभित्रै हुनुहुन्थ्यो होला, म नेपालभित्रै छु भन्नुभयो होइन। अब अहिले उहाँले आत्मसमर्पण गर्दा हेर्नुहोस्, उहाँले हेर्नुहोस् त भारतमा गएर पनि आफूलाई सुरक्षित चाहिँ महसुस गर्न सक्नु भएन कि बाहिर आम रूपमा हिँड्नका लागि होइन। नेपाल प्रहरी भारत छिरेको छ भन्ने उहाँलाई भयो र उहाँलाई के छ भने नेपाल प्रहरीप्रति पनि विश्वास भएन। हेर्नुहोस्, त्यो भनेको चाहिँ के छ भन्दा त्यो अप्रिय स्थिति हो। हेर्नुहोस्, हामीले नेपाल प्रहरीलाई चाहिँ विश्वास गर्न सक्ने वातावरण चाहिँ बन्नुपर्छ। हेर्नुहोस्, त्यो सरकारले बनाउनुपर्छ, त्यो प्रहरीको नेतृत्वले बनाउनुपर्छ के
के दुर्गा प्रसाईको ज्यान खतरामा छ भन्न खोज्नु भयो?
होइन। बाबा उहाँले त्यो किन भनिराख्नु भएको छ त? खतरा नै खतरामा छ भन्नुभयो त, अगाडि भन्नु भएन, यसपल्ट भनिराख्नु भएको छ भन्दा कहीँ केही सुनेरै भन्नुभयो होला, केही जानेरै केही थाहा पाएरै बोल्नुभयो होला। ल थाहा पाउनु भएन अरे, यत्तिकै बोल्नुभयो अरे, तर उहाँलाई सुरक्षित गरिदिने जिम्मा कसको हो? अब दुर्गा प्रसाईलाई के हुँदैन र दुर्गा प्रसाईले त्यहाँ ती हत्याहरू गरे होइनन्, दुर्गा प्रसाईको कारण त्यहाँ हत्या भएको होइन, दुर्गा प्रसाईको कारण त्यहाँ आगो बलेको होइन भनेर दुर्गा प्रसाईले प्रतिकार गर्न पाउने कि नपाउने? हेर्नुहोस्, दुर्गा प्रसाईजीलाई त अगाडि यसअघि पनि सर्वोच्च अदालतको आदेशले उहाँ रिहा हुनुभएको छ, उहाँ अहिले पनि तारिखमा हुनुहुन्छ कि, हिजो स्वागत नेपालजीले भनिराख्नु भएको छ भनेर भन्दा अहिले पनि लगेर छानबिनका नाममा दुर्गा प्रसाईजीलाई हिरासतमै राख्नुपर्छ भन्ने मान्यता यदि राज्यले राख्छ भने त्यो चाहिँ फेरि दमनको नीति हो भनेर भन्नुपर्ने हुन्छ।
अब जसरी चाहिँ यो घटना घट्यो, दुर्गा प्रसाईलाई विशेष गरी तिनवटा मुद्दा यहाँलाई थाहा छ, तिनवटा मुद्दा लगाइएको छ अहिले पछिल्लो समय। अब दुर्गा प्रसाईको अनुसन्धान अब आज काठमाडौँ ल्याइसकेको छ दुर्गा प्रसाईलाई, अब चाहिँ के हुन्छ भन्नुहोस् त? ठ्याक्क सुरुदेखि के के गरिन्छ, प्रक्रिया के हुन्छ अब दुर्गा प्रसाई?
होइन, हेर्नुहोस्, हामीले के भनिराखेका छौँ भने छानबिन समिति बन्न पर्यो भनिराखेका छौँ। अन्तर्राष्ट्रिय समुदायले पनि त्यो भनिराखेको छ होइन। अस्ति भर्खर युनेस्को महासचिवले पनि बोलिसक्नुभयो कि जुन रमेश रजक जुन पत्रकार मारिनु भएको छ यसमा चाहिँ छानबिन हुनुपर्छ भनेर उहाँले बोल्नुभयो नि, मानवाधिकारको हनन भएको छ भनेर उहाँले बोल्नुभयो होइन, सुरेश रजकजीको।
सुरेश रजक
र मानवाधिकार आयोग पनि त्यहाँ स्पटमा गएर आयो। तर त्यसपछि के हो त भन्दा मानवाधिकार आयोगले पनि एउटा छानबिन निकाय बन्नुपर्छ भनेर आवाज उठाउन सकिराखेको छैन स्पष्ट रूपमा। र आम नागरिकको तर्फबाट हेर्नुहोस् है, नेपालमा यो पहिलो घटना हो कि हेर्नुहोस्, जहाँ चाहिँ आम नागरिकले र एउटा सचेत नागरिक समाजले के गर्यो भन्दाखेरि देवेन्द्रलाल नेपालीको नेतृत्वमा एउटा छानबिन आयोग बनाउनु पर्ने बाध्यता आयो। हेर्नुहोस्, यो राम्रो कुरो होइन, यो अप्रिय कुरा हो। त्यसकारण हामी चाहिँ के छ भन्दा सरकारलाई के भन्छौँ भने बरु उहाँहरूलाई पनि बोलाएर सरकारले डायलग गरोस् र सरकारले उहाँहरूलाई पनि सहयोग गरोस् र त्यो आयोगलाई मान्यता दिए पनि हुन्छ कि सरकारले। अब
होइन, मैले ठ्याक्कै यहाँलाई गरेको प्रश्न, अब चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गरेर नेपाल प्रहरी काठमाडौँ ल्याइसकेपछि जुन प्रकारको उहाँलाई मुद्दा लगाइएको छ, अहिले जुन प्रकारको उहाँ विरुद्ध चाहिँ आरोप लगाइएको छ, अब के हुन्छ दुर्गा प्रसाईको ठ्याक्कै भन्नुहोस्,
हेर्नुहोस्, होइन, त्यो मुद्दा त खारेज हुन्छ। हेर्नुहोस्, तपाईँलाई लाग्छ धवलजीहरूले आगो बाल्या हो, रविन्द्र मिश्र हेर्नुहोस् होइन त दुर्गा प्रसाईजीले स्टेजमा गएर के बोल्नु भएको छ?
कसरी हुन्छ भन्नुहोस् त? दुर्गा प्रसाईले गाडी त चलाएकै हो नि,
प्रहरी दाजुभाइहरू तपाईँहरूले टियर ग्यास नहानिदिनुहोस्, हाम्रो कार्यक्रम सुरु भएको छैन, हामीलाई शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम सुरु गरेर दिनुहोस्, हामीले स्वीकृति लिएका छौँ, हामी बाहिर जाँदैनौँ, ल तपाईँहरू सबै भित्र आउनुहोस् भनेर आम कार्यकर्तालाई आह्वान गरेको देख्नुभयो कि भएन? अनि त्यो गर्दा गर्दै अनि मञ्चमा प्रहरी चढेको छ, त्यो गर्दा गर्दै अनि त्यहाँ गोली चलेको छ, अनि त्यसको त छानबिन हुन पर्यो नि। हामीले ए बाबा सबै प्रहरीलाई हामीले बात लगाएको छैनौँ, तर त्यहाँभित्र पेनिट्रेसन भएको छ भने त्यो त बाहिर आउनु पर्यो नि। नभए भोलि त यस्ता किसिमका आक्षेपहरू आइराख्ने अनि आम नागरिकले प्रहरीमाथि औचित्यता, प्रहरीको अस्तित्वमाथि औचित्यता उठाउने स्थिति आयो भने त्यो त राम्रो स्थिति भएन नि। मैले भनिहालेँ, नेपाल प्रहरी हाम्रो प्रहरी हो, नेपालको प्रहरी हो भनेर आम जनताले चाहिँ के छ भन्दाखेरि कहीँ सुरक्षित फिल गरेन भने पनि उसले प्रहरीकोमा गएर मद्दत माग्न सक्ने परिस्थिति बनाउनु पर्छ कि पर्दैन यो लोकतन्त्रमा? त्यो परिस्थिति बनाउनका लागि त्यो नेतृत्व चाहिँ अत्यन्तै चनाखो रहोस् के। हेर्नुहोस् त, यत्रो लामो इतिहास बोकेको छ कि त्यो नेपाल प्रहरी एउटा सरकारसँग डुबाइदिने सरकार त मैले भनिहालेँ नि, कतिवटा सरकार बन्यो हेर्नुहोस् त, सरकार त बन्छ नि छ छ महिना।
होइन? दुर्गा प्रसाई चाहिँ भाग्नुपर्ने स्थिति चाहिँ किन बन्यो भन्ने
ए बाबा मैले भनिहालेँ, आफू असुरक्षित फिल गरेपछि प्रहरीले पछ्याइराखेको छ। अब यो किसिमको हल्ला चल्यो, उहाँ चाहिँ के छ भने सुरक्षा खोज्दा खोज्दै नेपालभित्रै बसेर सुरक्षित रहन नसकेपछि जोगिनका लागि भारत पुग्नुभयो। उहाँले जिउ जोगाउनु पऱ्यो कि परेन? उहाँले भनिराख्नु भएको छ नि। हुन त अहिले हजारौँ दुर्गा प्रसाई बनेका छन्, तर पनि एउटा व्यक्तिको उत्कण्ठ चाहना छ र अहिले नेपालमा लोकतन्त्र छ र यो लोकतन्त्रमा व्यक्ति चाहिँ एउटा आन्दोलनको नायकै भयो, एउटा नेतृत्व लियो भन्दैमा त्यो व्यक्ति चाहिँ नेपालमा बस्नै नपाउने, त्यो व्यक्तिले बोल्नै नपाउने, त्यो व्यक्तिले आन्दोलनको नेतृत्वै गर्न नपाउने भने मेरो अहिलेको सत्तासीनहरूलाई प्रश्न के छ भने हिजो हामी पनि त उहाँहरूसँग चाहिँ आन्दोलनमा सँगै हिँडेका थियौँ, उहाँहरूले त्यो बेलाको कानुनहरू बित्नु भयो कि भएन, त्यो बेलाको संविधानहरू बित्नु भयो कि भएन? अन्त आज अनि कसरी त्यो टुङ्गियो भन्दा उहाँहरूसँग राजाले सम्झौता गरे हो नि त, उहाँहरूले युद्ध जित्या हो र होइन नि। भनेपछि त्यो कुरा स्मरण गर्न पर्छ कि पर्दैन? त्यस कारण त्यो कुरा स्मरण गरेर सचिनका लागि, वार्तामा आउनका लागि र के छ भने आम नागरिकको चाहनालाई पुरा गरेर दलको औचित्यमाथि जुन नागरिकहरूले अहिले प्रश्न उठाइराखेका छन् त्यसको उत्तर दिनका लागि, त्यसको सम्बोधन गर्नका लागि म वर्तमान नेतृत्वलाई आग्रह गरिरहेको
जस्तो अब दुर्गा प्रसाईमाथि जुन खाले मुद्दा दर्ता भएको छन्, जुन खाले अभियोग उहाँलाई लागेको छ होइन, उहाँ चाहिँ त्यति सजिलै त्यति चाँडै अब चाहिँ बाहिर आउनुहुन्छ जस्तो हाम्रो आँखाले पनि देख्दैन।
होइन। यो त म
यदि उहाँलाई छोडिएन भने तपाईँहरूको कदम चाहिँ के हो?
होइन, हेर्नुहोस्, यो त लगाइएको, यो त सृजना गरिया हो नि त। अहिले थुप्रै वकिल साहबहरू लागिराख्नु भएको छ, यो त सृजना गरिया हो नि त।
होइन, कहीँ कतै दुर्गा प्रसाई पनि त चुकेको देखियो नि त होइन?
ए बाबा, मैले भनिहालेँ राज्यबाट दमन भएपछि त्यहाँ आएका आन्दोलनकारीहरूबाट पनि केही गल्ती भएका होला नि रे, तर फेरि पनि त्यसको सम्बोधन गर्ने निकाय त को? नागरिक भर्सेस राज्य हो र अहिले सत्तामा बसेकाहरूले विरोध गर्नेहरूलाई लडाएरै शासन गर्ने हो त। लोकतन्त्र त्यो मोडलमा चल्दैन। त्यस कारण हामीले उहाँहरूलाई सचिनु भने हो। र हामीले यो सचिनु भनिराख्दाखेरि के छ भन्दाखेरि जस्तो उहाँहरूले जन्मसङ्ग्रह गर्ने कुरा ल्याइराख्नु भएको छ, उहाँले राजालाई बढ्ता नबोल पनि भनिराख्नु भएको छ हाम्रो सिटौलाजीहरूले होइन, माधव नेपालजीहरूले होइन, हाम्रो गगन थापाजीहरूले। तर उहाँहरूले हिजो सहमति गरे हो कि होइन, ल त्यो स्पष्ट रूपमा भनौँ त, त्यो छानबिन गरौँ त। त्यसकारण म अब अन्तर्राष्ट्रिय जगतलाई पनि के गर्छु भन्दाखेरि त्यस बेलामा भारतको प्रतिनिधि पनि आएको थियो कि 5 बुँदे सम्झौता गराउँदा। त्यसकारण म भारतलाई पनि, अब भारतको त्यो सरकार हेर्नुहोस्, हामी कहाँ उसले हस्तक्षेप गरोस् म भन्दिनँ, तर अन्तर्राष्ट्रिय रूपमा के नेपालमाथि लोकतन्त्रमाथि बलात्कार हुन लागिराखेको छ। लोकतान्त्रिक मुलुकमा नागरिकहरू सुरक्षित छैनन् र नागरिकले के छ भने परिवर्तन चाहिराखेको छ। त्यो परिवर्तन हुनुपर्छ कि पर्दैन भनेर एउटा आफ्नो विचारधारा, आफ्नो एउटा दृष्टिकोण भन्नुपर्छ कि पर्दैन। अनि हिजो सहमति भएर सहमति तोड्नेहरूलाई भारतले अब सम्झाउनुपर्छ कि पर्दैन। हिजो अर्कै दलको नेतृत्व थियो होला भारतमा, तर भारतको प्रतिनिधित्व आएका थिए नि भन्दा त्यसबारेमा खोज गर्नका लागि पनि म अहिले वर्तमान भारतको नेतृत्वलाई म आग्रह गर्छु।
भनेपछि अब राजा जसरी चाहिँ तपाईँकै आरोपलाई मैले एउटा चाहिँ बेस मान्ने हो भने अथवा आधार मान्ने हो भने भारतले ल्याइदिएको गणतन्त्र हो, अब भारतले नै यो गणतन्त्र फालिदिन्छ भन्नु खोज्नु भयो, भारतको हात भए मात्रै राजा आउँछ भन्नु खोज्नु भयो।
हेर्नुहोस्, यो त होइन, त्यसो भए मैले 12 बुँदे सम्झौता भारतमा किन गरेको? म उहाँहरूलाई नै, तपाईँहरूले उहाँहरूलाई नै प्रश्न गर्नुहोस् के यो गणतन्त्र आयातित हो, यति वर्ष चलाउनु पर्छ भनेर उहाँहरूले जिम्मा लिनु भएको छ भने यसमा संशोधन हुँदैन, ठिकै छ उहाँहरूले पेलेर चलाउने। तर होइन, यहीँ हामी सबै मिलेर नेपाल बनाउने, नेपाली बनिने हो भने हाम्रा बिचमा सहमति हुन सक्दैन, प्रजातन्त्रमा करेक्सन भन्ने कुरा हुँदैन। अब के विरोधीलाई नामेट गरेर हेर्नुहोस् त, वैकल्पिक शक्तिको सभापतिलाई पनि नामेट गरिदिने, अब गर्दै गर्दा ऊ राजेन्द्र लिङ्गदेनलाई पनि अब के छ भन्दाखेरि राजा भनेर बोल्यो भने यो संसदमा न्याय हुन्छ भनेर भन्नुभएको छ। ठिकै छ त, उहाँहरूले बोलेको त ठिकै हो। यो संसदमा राजा भन्नेहरू नजाने हो भने अब राजेन्द्र लिङ्गदेनले हिम्मत गर्नु पऱ्यो नि त, राजीनामा गर्नु पऱ्यो नि त। अब ठिकै हो, हाम्रो गणतन्त्रको भत्ता खाएर तिमीले राजा कुरा उठाउन पाउँदैनौ भनेर उहाँहरूले भन्नुभएको छ भने अब किताकाट गरौँ न त, किताकाट गरौँ। अनि रविजीहरू पनि यहीँभित्र निकास खोज्ने भने ठिक छ, त्यहाँभित्र बसिराखे भयो। होइन, जनताको परिवर्तनको चाहनालाई उहाँहरूले चाहिँ नि सम्बोधन गर्ने भन्नुभएको छ। र चौथो ठुलो दलको सभापतिलाई हेर्नुहोस् है, बिना कारण प्रतिशोधपूर्ण ढङ्गबाट व्यवहार भयो भन्नुहुन्छ, अहिले पनि ज्यादती भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ भनेर भनिसकेपछि त्यो संसदभित्रै बसेर निकास आउँदैन भने संसद छोड्ने कि नछोड्ने उहाँहरूले? उहाँहरू चाहिँ नि यो परिवर्तनको किताबमा आउने कि नआउने? त्यस कारण अब त के छ भने कित्ता काटको बेला आयो। यदि उहाँहरूले सहमतिमा ल्याउनु भयो, अहिले दलको नेतृत्वहरू विद्वान हुनुभयो र बुद्धिमत्तापूर्ण निर्णय गर्नुभयो भने उहाँहरूलाई अझै पनि ठाउँ छ कि हामीले हिजो राजासँग सम्झौता गरेका थियौँ, हामी यो सम्झौतामा फर्कन्छौँ भनेर उहाँहरूले सोच्नुभयो भने त त्यसले त राम्रो निकास निकाल्छ नि, त्यसले द्वन्द्व हुन्न नि। त्यस कारण बिना द्वन्द्व निकास निकाल्न सक्ने शक्ति पशुपतिनाथले होइन, बुद्धनाथले चाहिँ अहिलेका दलको नेतृत्वलाई प्रदान गरून्। हामी पनि त्यो शुभेच्छा राख्छौँ र देशमा चाहिँ के छ भने शान्तिपूर्ण ढङ्गले परिवर्तन होस्, द्वन्द्व नहोस् भनेर त हाम्रो पनि चाहना हो नि, हामीले पनि त्यो शुभकामना दिइराखेका छौँ। र त्यसका लागि यदि सबैले हामी मिलेर प्रयत्न गऱ्यौँ भने हामीलाई लाग्छ हामी नयाँ वर्षमा बिना द्वन्द्व एउटा शान्तिपूर्ण अवतरण गरेर जनताको परिवर्तनको चाहनालाई निष्कर्षमा पुर्याउन सक्छौँ नि त। त्यो बाटोमा किन नलाग्ने, किन निषेध गर्ने? दुर्गा प्रसाईजीले अपराध गरे हो, त्यो बन्दुक लिएर गएर कसैलाई मार्या हो र? अनि धवल शमशेर दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई या 10-20 जनालाई थुनेर यो तन्त्र चलिराख्दाखेरि यो न्यायपूर्ण हुन्छ त, यो न्यायसङ्गत हुन्छ त? हिजो उहाँहरूले आन्दोलन गर्दा त्यस बेलाको सरकारले उहाँहरूलाई थुन्यो त, राखिराख्यो त, त्यो त निकास होइन नि। आखिरी उहाँहरूसँग सहमति गरेर हेर्नुहोस्, राजा सर्वे सर्वा थिए नि त, तर पनि राजाले सम्झौता गरे त। राजासँग सेना पनि थियो, प्रहरी पनि थियो, सशस्त्र प्रहरी पनि थियो, सबै थियो नि त राजासँग। राजाले निषेध गर्न सक्नुहुन्थ्यो नि, दुई चार दर्जन मान्छे, दुई चार दर्जन नेताहरू उडाउन सक्नुहुन्थ्यो नि, उडाउनु भयो, उडाउनु भएन नि। यो हेर्दाखेरि त हामीले त के देखिराखेका छौँ भने अझै पनि नेपालमा सबैभन्दा प्रजातान्त्रिक कोही व्यक्ति छ भने त्यो हो श्रीपाद ज्ञानेन्द्र के। त्यसकारण श्रीपाद ज्ञानेन्द्रको त्यो मनसुबा बुझेर पनि के अब मेलमिलापमा जाउन त भन्ने हाम्रो आग्रह हो। शान्तिपूर्ण रूपमा चाहिँ परिवर्तनलाई संस्थागत गरौँ भन्ने हाम्रो आग्रह हो। र अहिले हेर्नुहोस् है, लोकतन्त्रलाई उन्नत लोकतन्त्र बनाउनका लागि राजासहितको प्रजातन्त्र चाहिन्छ, त्यो मोडलमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर न्युयोर्कको युनिभर्सिटीले एउटा रिसर्च गरेर त्यसको निष्कर्ष निकालेको छ। अन्तर्राष्ट्रिय मान्यता भइसक्यो। हेर्नुहोस्, विश्वमा राजा भएका देशहरू हेर्नुहोस् त, आर्थिक स्तरमा उन्नत छन्, त्यहाँ लोकतन्त्र छ, एउटा मोडेल तन्त्र छ क्या त्यहाँ। त्यसकारण राजासहितको जुन प्रजातन्त्र हो त्यो सही निकास हो हाम्रो देशका लागि र यो जनताले मागिराखेका छन्। यो अपरिहार्य भयो नेतृत्वका लागि र हामी सबै सच्चिँदाका लागि, मिलन बिन्दुमा एउटा आउनका लागि देश र राजा, प्रजातन्त्र र राजा, हिन्दू राष्ट्र र राजा, नेपाली र हिन्दू राष्ट्र भन्ने चाहिँ जोडौँ न। यो त विश्वको एक मात्रै पहिचान हो नि त। यो त धर्म, संस्कृति, सभ्यता केही पनि मास्न परेन। अनि यो सङ्घीय मोडलमा लगेर देशलाई बर्बाद पार्ने हेर्नुहोस् त, आज हामी अर्थतन्त्र, हाम्रो अर्थतन्त्र डामाडोल भएको छ क्या। त्यसकारण हामीले के भनिराखेका छौँ भने हामी भोलिन्टियर रूपमा अहिलेका दलहरूलाई सघाउन तयार छौँ कि, तर उहाँहरू सच्चिनका लागि तयार हुनु
भनेपछि अब कि सचिनु पर्यो, होइन भने राजा आउने कन्फर्म।
पर्यो। होइन भने त विद्रोह हुन्छ, होइन भने विद्रोह हुन्छ। मैले भनिनँ, दुईटा मोडेल हुन्छ, एउटा वार्ताको माध्यम हुन्छ, एउटा द्वन्द्व हुन्छ। हेर्नुहोस्, परिवर्तनका लागि हामी कुन बाटो रोज्छौँ भन्दा हामी होइन, हामीले त बिना द्वन्द्व भन्यौँ, त्यो एकदम त्यो बुद्धिमत्तापूर्ण हो।
कुन रोज्नुहुन्छ तपाईँहरू?
त्यो निकासले के छ भने हामी विश्वलाई चकित पार्न सक्छौँ के। नेपाल भनेर सबैजना सम्झेर आयो नि त, एक ठाउँमा आउनुपर्ने बुदामा आयो नि त। फेरि हिजो सम्झौता भएको छ, 63 साल वैशाख 11 गते सम्झौता भएको छ, ल त्यो भएको छैन भनेर कसैले भन्न सक्छ? यदि उहाँहरूले त्यो भन्नुहुन्छ भने जाउँ, त्यस बेलाका तत्कालीन नेता भारतका करण सिंहजी आउनुभएको थियो, उहाँलाई सोधौँ, ल्याउन। र अहिलेको पनि हाम्रो मान्यता के भन्दा
भारतको दानापानी राजनीति, भारत के अरे नेपालको दानापानी राजनीति भारतले चलाइदिनु पर्ने भयो होइन?
होइन, त्यो होइन। हेर्नुहोस् के छ भने तपाईँको र मेरो झगडा परिसकेपछि एकजना मध्यस्थता गर्न आउँछ नि, त्यो भारतीय पनि हुनसक्छ, त्यो चाइनिज हुन पनि सक्छ, त्यो अमेरिकन पनि हुनसक्छ नि। तपाईँ र म लाप्पा खेल्न थालेपछि कोही त एउटा छुटाउन आउन पऱ्यो नि त। हाम्रो प्रसङ्ग त्यो मात्रै हो कि हामी त्यो गलत बाटो वा गलत हस्तक्षेप हामीले चाहिराखेका छैनौँ, तर शान्तिपूर्ण निकास निक्लन पर्यो, देशले जित्न पर्यो, नेपालीले जित्न पर्यो।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद धेरै धेरै यहाँलाई।
धन्यवाद, नमस्कार।